नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई आजको सेयर बजारको अवस्था र आगामी हाम्रो रणनीतिको बारेमा चाहिँ केही जानकारी दिन जाँदैछु। हाम्रो नेपालको सेयर बजार आज साताको पहिलो कारोबार दिन आइतबार पनि धेरै अङ्कले चाहिँ गिरावट देखिएको छ, धेरै अङ्कले नेप्से तल झरेको छ। खास गरी मार्केट यसरी आज तल झर्नुको कारण के रहेको छ, भोलिका दिनमा पनि बजार अझै तल झर्छ कि हैन, कस्तो देखिएको छ बजारको अवस्था र यसरी मार्केट घटिरहेको बेलामा चाहिँ हामीले गर्न सक्ने चलाखी भनेको के हो त, यस विषयमा पनि म हजुरहरूलाई केही जानकारी दिनेछु। र साथै हामीले बजारको प्राविधिक पाटोतर्फबाट अर्थात् टेक्निकल एनालाइसिसको प्रयोग गरेर हामीले बजारको अवस्था कस्तो रहेको छ र आगामी दिनमा हामीले के गर्दा उपयुक्त हुन्छ त भन्ने विषयमा पनि केही जानकारी दिँदैछु। त्यसैले आजको भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण हुन सक्दछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले हामी बजारको आजको अवस्थाको बारेमा केही सामान्य जानकारी लियौँ, त्यसपछि हामी बजारको प्राविधिक पाटोतर्फ लाग्नेछौँ। र आज चाहिँ बजारमा भारी अङ्कको गिरावट देखिएको छ। बजार 1.41% आज घटेको छ। बजार घटेर 2836.17 बिन्दुमा आइपुगेको छ र आज बजार घटेको दिन कारोबार रकम 5 अर्ब 83 करोड, करिब करिब 6 अर्बको कारोबार रकम आएको छ भने सेन्सिटिभ पनि आज 7.73 अङ्कले चाहिँ गिरावट भएको छ। आज 228वटा कम्पनीहरूको कारोबार भएको थियो। मार्केट बिहानदेखि नै निरन्तर रूपमा चाहिँ घट्दो लयमा देखिएको छ। बजारमा तीव्र उतार चढावहरू हामीले देख्न सकिन्थ्यो र त्यसै गरी इन्डेक्सहरूलाई हेर्ने हो भने नेप्से, सेन्सिटिभ, फ्लट इन्डेक्स, त्यसै गरी सेनफ्लट, यो सबै इन्डेक्सहरूमा चाहिँ गिरावट देखिएको छ। र गिरावट पनि कस्तो छ भने समान किसिमको गिरावट चाहिँ रहेको छ बजारमा। आज सब इन्डेक्स वाइज हेर्ने हो भने आज सबै सब इन्डेक्सहरूमा गिरावट देखिएको छ र त्यसै गरी आज चाहिँ खास गरी फाइनेन्स, त्यसै गरी लाइफ इन्सुरेन्सहरूमा चाहिँ अलिकति धेरै प्रतिशतले चाहिँ गिरावट देख्न सकिन्छ। र आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा एनएचडिएलको चाहिँ 8.08% मूल्यमा वृद्धि देखिएको छ। 575 रुपियाँ चाहिँ यसको सेयर मूल्य रहेको छ। आज एकै दिन बजार 40 अङ्कले घटेको दिन 43 अङ्कले चाहिँ यसको सेयर मूल्यमा वृद्धि देखिएको छ भने एनआरएनको पनि आज 30 रुपियाँ मूल्य वृद्धि भएर 820 रुपियाँ पुगेको छ। 3.80% चाहिँ यसमा मूल्य वृद्धि देखिएको छ। त्यसै गरी SICL, Sahas hydro power, PB debenture 85, MFIL debenture 85, त्यसै गरी PIC, SPDL, CMF2, NICSF लगायतको चाहिँ आज सेयर मूल्यमा सर्वाधिक वृद्धि देखिएको छ। योभन्दा अन्य कम्पनीहरू पनि वृद्धि भएका छन्, जसमा चाहिँ हामीले यहाँनिर सबै हेर्न सकिन्छ हैन। यहाँनिर हेर्दा एसएमबी, एसएसएचएल, एचपिसी, निफ्रा पनि आज 3 रुपियाँ वृद्धि भएको छ। 3 रुपियाँ कति पैसा हो हैन। त्यसै गरी SHPC, ADBL debenture 83, NBL debenture 85, SFMF यी लगायतको चाहिँ आज सेयर मूल्यमा वृद्धि भएको छ भने शिवम सिमेन्टको पनि आज वृद्धि देखिएको छ। र आज बजार वृद्धि भएको दिन कतिपय कम्पनीहरूको सेयर मूल्य धेरै प्रतिशतले गिरावट भएको छ। 10% गिरावट हुनेमा WNLB रहेको छ। यसको सेयर मूल्य चाहिँ आज 10% नै घटेको छ। 1763.30 अङ्कमा चाहिँ यसको आएको छ। 195 रुपियाँ 90 पैसा चाहिँ यसको आज सेयर मूल्यमा चाहिँ गिरावट देखिएको। हामीले अस्तिको भिडियोमा पनि कुराकानी गरेका थियौँ। अब यो मूल्यमा चाहिँ हामीले यो कम्पनीको सेयर किन्नभन्दा योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनीहरू हामीले 1500कै हाराहारीमा पाइन्छ, त्यसैले बढी मरिहत्ते गर्न आवश्यकता छैन भनेर मैले भनेको थिएँ र कतिपय साथीहरूले विचार पनि गर्नुभएको थियो होला। र आज एकै दिन चाहिँ धेरै ठुलो अङ्कको गिरावट चाहिँ यसमा देख्न पाइएको छ। खास गरी एनएलआइसीको चाहिँ आज डिभिडेन्ड घोषणा भएको छ, डिक्लेयर भएको छ। अलिकति इन्सुरेन्स कम्पनीमा राम्रो ब्लुचिप कम्पनीको रूपमा पनि लिने गरेका थिए लगानीकर्ताहरूले र सोही अनुसार चाहिँ डिभिडेन्ड नआएको कारणले गर्दा चाहिँ आज यसको सेयर मूल्यमा चाहिँ गिरावट भएको छ। 7.61% गिरावट देख्न पाइएको छ। हामीले यसमा 124 रुपियाँ घटेको छ, 1506 रुपियाँ चाहिँ यसको आज मूल्य रहेको छ।
यसले चाहिँ 14% बोनस सेयर वितरण गर्ने भनेर चाहिँ यसले जानकारी दिएको छ होला। मैले कम्युनिटी ट्याबमा पनि राखिदिएको छु, साथीहरूले थप जानकारी चाहिँ त्यहाँबाट पाउन सक्नुहुनेछ। भने त्यसै गरी बिएनएससीको पनि आज सेयर मूल्य घटेको छ, 700 रुपियाँ चाहिँ यसको सेयर मूल्य रहेको छ। 6.45%ले मूल्यमा चाहिँ गिरावट देखिएको छ। टिपिसी, त्यसै गरी सिएचएल, हुर्जा, त्यसै गरी सिएचडिसी, एसएचएल, जिएमएफआइएल, एनएफएस लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक प्रतिशतले चाहिँ गिरावट देखिएको छ। कारोबार रकममा हेर्ने हो भने एएचपिसीको सर्वाधिक 54 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एनएलआइसीको 42 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी अपी hydro power, NHPC hydro power, upper Tamakoshi, HIDCL, SPDC, SPDL, त्यसै गरी एकेपिएल, एसआइसिएल, एनटिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। र यो त थियो आज बजारको केही सामान्य जानकारी। अब हामी बजारको प्राविधिक पाटोतर्फ लागौँ। यो चाहिँ नेप्सेको डेली चार्ट हो, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। जसरी चाहिँ हाम्रो मार्केट चाहिँ आज घटेको छ, जुन हिसाबले चाहिँ यहाँनिर हामीले ट्रेन्ड लाइन देख्न सकिन्छ साथीहरू, यो ट्रेन्ड लाइनलाई चाहिँ आज बजारले ब्रेकआउट गरेको छ। र अब हाम्रो सपोर्ट भनेको कुन एरियामा हुन्छ भने सपोर्ट हाम्रो यो एरियामा रहेको छ हैन। अब यो एरियाबाट तल नजाने बेलासम्म चाहिँ हामी बजारमा अझै पनि माथि फर्किन सक्ने सम्भावना हुन्छ। यो जुन सपोर्ट रहेको छ यसलाई टच गरेर चाहिँ बजार अझै पनि माथि फर्किन सक्ने सम्भावना रहेको छ। त्यतिन्जेल चाहिँ हामीले हेर्न सकिन्छ हैन। यदि यहाँबाट बजार चाहिँ माथि फर्किन सक्यो, अब यो लेभललाई चाहिँ अलिकति ब्रेक गरेर माथि गयो भने आगामी दिनमा बजार माथि जान पनि सक्दछ। जुन हिसाबले चाहिँ मार्केट घट्दै गर्दा बनेको एउटा डाउन ट्रेन्ड लाइन छ, हेर्नुहोस्, मैले माथिबाट चाहिँ तानेर देखाएको पनि छु। यो ट्रेन्ड लाइन छ नि, हो, यसलाई चाहिँ बजारले ब्रेकआउट गरेको छैन के। हाम्रो यहाँनिर टच गर्यो, त्यसपछि फेरि अलिकति एक दुई दिन साइडवेज रह्यो, यहाँनिर टच गर्यो, फेरि अलिकति घटेर बढ्ला जस्तो आश भएर यहाँनिर टच गर्यो, फेरि घट्न चाहिँ थालेको छ। अब यही ट्रेन्ड लाइनलाई नै ब्रेक नगरिन्जेल मार्केट यसरी नै घटिरहन पनि सक्दछ होइन। यदि यहाँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर मार्केट माथि जान्छ भने हामी त्यति बेला चाहिँ आफ्नो लगानी थप्न सकिन्छ। हामीले यो कुरा गत बिहिबारको भिडियोमा पनि भनेका थियौँ, बुधबारको भिडियोमा पनि भनेका थियौँ होइन। र अब त्यो चाहिँ बजारले अहिलेसम्म पनि यो लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन। अब यो तलतिरबाट चाहिँ जुन हिसाबले हाम्रो अब योभन्दा पहिलाको यो ट्रेन्ड लाइनलाई त मार्केटले जब यो ट्रेन्ड लाइनलाई त मार्केटले होइन अब पहिले नै ब्रेक गरेर तल झरेको अवस्था थियो। एकछिन है त साथीहरू, यो ट्रेन्ड लाइनलाई त बजारले पहिले नै तल झरेको थियो ब्रेक गरेर भने आज पनि फेरि यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले अलिकति तल झरिसकेको छ। अब यो पक्कै पनि सकारात्मक पक्ष होइन र पक्कै पनि अबको सपोर्ट भनेको कहाँनिर हुन्छ भने अब यो रेन्जमा चाहिँ सपोर्ट हुनेछ हाम्रो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यो रेन्जसम्म चाहिँ बजार आउन सक्छ। यो रेन्जलाई टच गरेर फेरि मार्केट चाहिँ माथि जान सक्दछ, त्यो सम्भावना पनि रहेको छ। अब यदि यो लेभलबाट जुन हाम्रो 2767 अथवा 2800तिर जुन हाम्रो एउटा सपोर्ट रहेको छ हैन, अब यो लेभलबाट पनि मार्केट तल झर्दै गर्छ भने पक्कै पनि त्यो अवस्थामा मार्केट चाहिँ अझै तल झर्न सक्दछ। त्यसैले अब यो अवस्थामा ट्रेडिङको लागि कि सेयर नकिन्नु होला भनेर मैले पहिले नै पनि भनेको थिएँ र फेरि पनि मैले चाहिँ त्यही नै भन्न चाहन्छु। अब खास गरी लगानीकर्ताहरूमा चाहिँ अलिकति आज मनोबल पनि देख्न सकिन्थेन। अब चुनाव घोषणा हुने कि नहुने, चुनाव घोषणामा अलिकति ढिलाइ भएको कारणले गर्दा पनि लगानीकर्ताहरूमा त्यस्तो साह्रै आत्मबल चाहिँ पाइएको छैन। राजनीतिक कुराहरू सानो सानो कुराहरूले पनि बजारलाई चाहिँ एकदमै प्रभाव पार्छ के। सानो सानो कुराहरूले पनि बजारलाई चाहिँ अलिकति हलचल पार्छ, किनकि सेयर बजार भनेको टोटल्ली लगानीकर्ताहरूको मनोबल होइन, लगानीकर्ताहरूको सेन्टिमेन्टमा चल्ने हो होइन। त्यस कारणले गर्दा चाहिँ अब बजारको आगामी दिनमा कस्तो रहनेछ भन्ने कुरा नै हाम्रो लागि मेन रहनेछ। इन्ट्रीको लागि पक्कै पनि अझै पनि माहौल बनिसकेको अवस्था छैन। एकपटक हामी बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ होइन। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने जुन यो मिडल ब्यान्ड रहेको छ, यो मिडल ब्यान्डलाई सपोर्ट गराएर मार्केट चाहिँ धेरै पटक अप पनि भइरहेको अवस्था छ। तर अहिले के भइरहेको छ भने यो मिडल ब्यान्डभन्दा अलिकति तल झरेको छ बजार। ल हेर्नुहोस्, यहाँ हुन त यहाँ पनि अलिकति तल झरेर अर्को दिनदेखि अलिकति पोजिटिभ देखिएर मार्केट केही बढ्न खोजेको थियो, तर फेरि आज बजार चाहिँ त्यति नै तल डाउन भएको छ। अब भोलिका दिनहरूमा मार्केटले कस्तो गर्छ, यहाँनिर अलिकति क्यान्डल बनेर मार्केट चाहिँ अप हुन सक्ने सम्भावना पनि छ होइन। त्यो हामीले हेरौँ, आगामी दिनमा हेर्न बाँकी नै रहेको छ त्यसको बारेमा। तर बजार चाहिँ मिडल ब्यान्डबाट पनि तल झरेको अवस्था छ। अब त्यसैले बजार कतिसम्म झर्छ हैन भन्ने कुरा हामीले हेर्न बाँकी नै रहेको छ। त्यसैले अब तत्काल रणनीति चाहिँ गर्ने खालको हामीले बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तो साह्रै चाहिँ अझै पनि कन्फर्मेसन चाहिँ पाइसकेका छैनौँ। र त्यसै गरी अब हामी आरएसआई लगाएर पनि हेरौँ, आरएसआईको अवस्था हेरौँ हामी एकपटक। आरएसआईबाट हेर्दा चाहिँ अब जुन हिसाबले अस्ति चाहिँ जुन डाउन ट्रेन्ड ब्रेक गरेको थियो आरएसआईले, अब त्यो डाउन ट्रेन्ड चाहिँ फेरि पनि कायम रहेको छ। फेरि पनि बजार घट्दै गर्दा चाहिँ त्यो डाउन ट्रेन्ड फेरि पनि तल नै लागेको छ। अब पक्कै पनि यो सकारात्मक भने होइन हैन, हामीले यहाँनिर देख्न सकिन्छ जुन किसिमको डाउन ट्रेन्ड छ त्यसलाई ब्रेक त गर्यो, तर मार्केट माथि चाहिँ टिकिरहन सकेन के, र फेरि चाहिँ त्यो डाउन ट्रेन्डलाई नै टच गरेर फेरि पनि तल तल गइरहेको छ आरएसआई। अब यो बजारको लागि अलिकति दुःखको कुरा पनि हो। र त्यसै गरी अब यहाँनिर सेल सिग्नल चाहिँ जेनेरेट भएको छ भने त्यसै गरी एमएसिडीको अवस्था हेर्ने हो भने एमएसिडीले अलरेडी यहाँनिर सेल सिग्नल जेनेरेट गरेको हो हैन। त्यस पछाडि मार्केट एक दिन राम्रोसँग अप भयो, त्यसपछि तिन कारोबार दिन अलिकति साइडवेज जस्तो देखियो र फेरि आज चाहिँ अलिकति तीव्र रूपले घटिरहेको छ। अब एमएसिडी पोजिटिभ छैन, एमएसिडीमा बाई सिग्नल पक्कै पनि अझै पनि छैन। हिस्टोग्राम केही साना बन्दै गइरहेका थिए, तर फेरि आजको घटाइले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरूमा चाहिँ अलिकति डर पैदा भएको छ र एमएसिडीमा पनि त्यस्तै खासै चेन्ज चाहिँ हामीले देख्न सकिँदैन आजको बजारबाट भने। त्यसै गरी मुभिङ एभरेजको हामीले 200 डेजको मुभिङ एभरेज लगाएर पनि हेरौँ बजार चाहिँ कस्तो रहेको छ हैन। मुभिङ एभरेज अनुसार सरी बजार 200 डेको मुभिङ एभरेजको नजिकै नजिकै रहेको छ। अझै पनि बजार यो लेभल 2790 मा रहेको छ मुभिङ एभरेजको लाइन हैन। अब यो लाइनलाई चाहिँ कसरी रियाक्ट गर्छ भोलिको दिनमा मार्केटले भन्ने हो। फेरि पनि यसलाई टच गरेर मार्केट माथि जान पनि सक्दछ। धेरै पटक चाहिँ हाम्रो मार्केट त्यसरी अप भइरहेको अवस्था पनि छ। यहाँ पनि हाम्रो मार्केट चाहिँ मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजलाई चाहिँ टच गरेर केही माथि फर्किने कोसिस गरेको थियो र आगामी दिनमा पनि बजार यसरी नै यसलाई टच गरेर माथि जान सक्ने सम्भावना छ। त्यसैले अब त्यसरी माथि जाँदै गर्छ भने अलिकति कारोबार रकमका साथ मार्केट चाहिँ अप हुन थाल्छ भने हामी त्यो बेलामा चाहिँ प्रवेश गरौँला। अहिलेको लागि चाहिँ हजुरहरू पक्कै पनि बजार नयाँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भने अहिलेको अवस्थामा ट्रेडिङको लागि चाहिँ पक्कै पनि तपाईँहरूको लागि बेस्ट समय चाहिँ छैन। र अब के गर्ने त हामीले भने अब त्यही नै हो। अब मैले यो लेभलबाट मार्केट घट्दै गर्दादेखि यो लेभलमै छँदादेखि मैले चाहिँ हजुरहरूलाई सेयर किन्न भनेको छैन। कतिपय साथीहरूले मैले यो लेभलमा चाहिँ सेयर अझै पनि नकिन्नु होला भनेर यो लेभलमा छँदा भनेको थिएँ, किनकि किन्न मिल्ने अवस्था छैन। यो डाउन ट्रेन्ड लाइनलाई अझै पनि ब्रेक गरेको छैन। ब्रेक गरेर माथि गयो भने हामी कन्फर्मेसन पाइसकेपछि बजार इन्ट्री हुन सक्छौँ भनेर भन्दै गर्दा भोलिपल्ट यो मार्केट बढ्दै गर्दा चाहिँ उहाँले अब त सेल बाई सिग्नल दियो कि भन्नुभएको थियो। त्यसले मलाई खासै ठुलो प्रभाव पारेको छैन हैन। एउटा आफ्नो अनुमान हो, मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ। टेक्निकल एनालाइसिसले बाई गर्ने कति बेला सेल गर्ने कति बेला भन्दा पनि अलिकति बजारको प्राविधिक पाटोलाई चाहिँ हेर्ने मात्रै हो, अनुमान गर्ने मात्रै हो हैन। सबै कुरा मिल्छ भन्ने छैन, तर बजारमा अझै पनि बाइङ सेन्टिमेन्ट चाहिँ बनिसकेको छैन ट्रेडिङ पर्पजको लागि। तपाईँ लङ टर्म कारोबारी हो अथवा लङ टर्मको लागि होल्ड गर्ने सेयर किन्दै हुनुहुन्छ भने पक्कै पनि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू रोज्नु होला अहिलेको अवस्थामा। र अब सर्ट टर्मको लागि चाहिँ कन्फर्मेसन आइसकेपछि मैले हजुरहरूलाई चाहिँ यसरी नै जानकारी दिनेछु। र आजको बजारको यो मार्केट अपडेट तथा एनालाइसिसको भिडियो हजुरहरूलाई कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै यस्तै आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आजको भिडियो चाहिँ यहीँनिर हामीले टुङ्ग्याउँछौँ साथीहरू। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।